Welcome to my new vlog. आज चाहिँ म यहाँ चाहिँ एकदम सुनसान ठाउँ छ कि, त्यही भएर चाहिँ म यहाँबाट भ्लग सुरु गरेको। यहाँ चाहिँ अहिले काम गरिरहेको छ, यहाँ चाहिँ मेरै भ्लग हेरिरहेको क्या, भिटन गीत सुनिरहेको छ। अब चाहिँ हामी चाहिँ अब खाना खान लाग्यो, यता खाना आइरह। मैले चाहिँ दाल पकाएर आएको थिएँ, दाल पकाएर ल्याएको थिएँ मैले चाहिँ। अब चाहिँ म मासु लिन जान लाग्यो उता होटलमा, 100 रुपियाँको मासु लिन जान लाग्यो। अब त्यो मासु ल्याएर खानुपर्ने हुन्छ। म चाहिँ अब मासु लिन जान्छु। त्यही म गएँ।
ल।
के हो सिक्री?
डबल कडा होला।
कडा हुन्छ, कडा यो सिक्री चाहिँ।
आज दिनभरि हेला नि।
यो त अस्तिबाट सुरु भएको छ भ्याइहाल्यो नि त।
अलिकति इमर्जेन्सी होइन नि त।
यस्तो सिक्री फेरि मैले एक दिनमै भ्याउँछु फेरि। मैले त फेरि सिक्री फेरि यस्तो फ्याट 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 बनाइदिन्छु कि। एक दिनमा मैले तिनवटा सिक्री भ्याउँछु चाहिँ, एक दिनमा मैले तिनवटा सिक्री भ्याउँछु। यो चाहिँ एकदम रियल, एकदम फ्याक्ट कुरा हो भनेर भन्न पाएँ हुन्थ्यो। कडा भइरहेको छ यता भिटेनको सुनेर मस्त बुफर बनाएर। यहाँ चाहिँ एकदम चिल, एकदम चिल छ यहाँको भ्यू चाहिँ। यतापट्टि चाहिँ यस्तो मस्त छ। म चाहिँ अब मासु लिन जान लाग्यो। अब मासु लिन जान लाग्यो। म त्यहाँ पकाएको मासु लिन जाने हो। अब चाहिँ म मासु लिएर आएपछि म हजुरहरूसँग भेट्छु है त। म जान लाग्यो भाइ। गएँ। सहयोग गर्ने।
ल ल।
सहयोग गर्ने।
गयो त्यो। ल आयो है त, ट्याक्क लाएर।
म चाहिँ अहिले फाइनली 100 रुपियाँको मासु आइसकेको छ, हाम्रो पकाएको मासु। अब चाहिँ हाम्रो मासु खानुपर्ने हुन्छ 100 रुपियाँको ट्याक्क तातो तातो आएर पकाएको। त्यो भात भात मासु चाहिँ यति आयो, धेरै आएन। यो चाहिँ अब यहाँ दालसँग खानुपर्ने हुन्छ, दाल भात। मैले चाहिँ दाल पकाएर ल्याएको थिएँ।
ल खाऊ।
अब हामी चाहिँ भात खान लाग्यो। यहाँ चाहिँ दाइहरूको भात आयो त, ठिकै छ तरकारी दाइहरूको चाहिँ। हाम्रो चाहिँ यहाँ फाइनली खानासाना सब रेडी भइसक्यो खानालाई। यो 100 रुपियाँको मासु चाहिँ यो हो है, यति आयो। मिठो बनायो क्या मासु त होटलमा, पकाएकै मासु हो यो चाहिँ। 100को यार, 100को त मासु ठिकै आउँछ नि। अब चाहिँ हामीले खान लाग्यो।
मासु पनि आइहाल्यो।
अब चाहिँ हामीले खान लाग्यो। दाइ चाहिँ उता काम गर्दै हुनुहुन्छ, हामी चाहिँ यहाँ तल बसेर खान लाग्यो। अब चाहिँ म हजुरहरूसँग खाएर भेट्छु है त। खानासाना खाएर उता सफा सफा गरेर बल्ल भेट्छु है त। अहिले चाहिँ हामीले खानासाना खाएर यहाँ पोचा लगाउँदैछ, सफा गर्दैछ। अब चाहिँ हामीले खाना खाएपछि दाइहरूले खानुहुन्छ। अब चाहिँ म पसलमा जान लाग्यो। म पसलमा गएर भेट्छु है त हजुरहरूसँग। टन्नै भयो यार भात खाएर। ल अब हजुरहरूसँग म पसलमा गएर भेट्छु है त। म चाहिँ अहिले फाइनली पसलमा आएर अहिले चाहिँ यति बसिरहेको छु। दाइ चाहिँ खाना खान जानुभयो। अब दाइ 1 बजीतिर खाना खान जानुभयो। अब चाहिँ दाइ खाना खाएर आएपछि फेरि काम गर्नुपर्ने हुन्छ। अब मान्छेहरूले होला नि यो खालि पसलको मात्रै भ्लग बनाउँछ, पसलको आउने जाने मात्रै भ्लग बनाउँछ भनेर। अब के अन्त यार, यस्तै छ परिस्थिति, गाह्रो छ। यताउता घुम्नु जानु भने अब शुक्रबार छुट्टी हुन्छ, त्यही पनि शुक्रबार अब छुट्टी हुन्न। अब एकछिन दसैँ तिहारसम्म चाहिँ अब शुक्रबार पनि छुट्टी हुन्न, त्यही भएर चाहिँ हामी अहिले चाहिँ मैले यो पसलको मात्रै भ्लग बनाउँछु। पछि चाहिँ अब तिहार गाह्रो छ, अब घुम्न हिँड्न मिल्दैन त्यसरी हामीलाई। के अन्त परिस्थिति नै यस्तै छ। अब फेरि दाइ खाना खाएर आएपछि काम गर्नुपर्ने हुन्छ फेरि मैले। आज चाहिँ सुनको 2,05,900 भयो। सुनले चाहिँ पुरै वर्ल्ड रेकर्डै राखिसकेको छ अब चाहिँ। कस्तो देखाएको छ क्यामेरामा, झुमी झुमी देखाएको छ। यो हाम्रो पसल चाहिँ सभापति चोकबाट थोरै माथिपट्टि छ, दुर्गादेवी सुनचाँदी पसल। कसैलाई केही सामानहरू चाहियो भने चाहिँ अब चाहिँ दसैँ तिहारहरू आउँदैछ, त्यहाँ केही सामानहरू अर्डर गर्नु भने यो सामानहरू बनाउनु छ भने चाहिँ आउनु होला, भिजिट गरिदिनु होला। काउसती सभापति चोक, दुर्गादेवी सुनचाँदी पसल हो। कोही भिजिट गर्न मन छ भने भिजिट गरिदिनु होला, सामानहरू बनाउनु छ भने। म चाहिँ यही हो, बोर्ड चाहिँ यही हो, भिजिट गरिदिनु होला गाइज। चोक चाहिँ यहाँ छ, यहाँ एउटा पार्लर छ, पासा पार्लर। अनि अब चाहिँ मैले एकचोटि हाम्रो पसलको रिभ्यू गर्छु है त। हजुरहरूलाई चाहिँ सिनेमेटिक भिडियो कस्तो लाग्यो, लाइक सेयर सब्सक्राइब गर्नु होला राम्रो लागेमा। कसैलाई केही सामानहरू बनाउनु छ भने चाहिँ आइदिनु होला, हजुरहरूलाई एकदम welcome छ। अब चाहिँ दाइ आउनु बेला भइसक्यो, किन गर्मी भयो यस्तो, यहाँ पङ्खै लागेन यार, यस्तो गर्मी हुन्छ नि। अब चाहिँ दाइ आउने बेला भयो, अब चाहिँ म दाइ आएर अब काम गर्ने बेला चाहिँ म हजुरहरूसँग भेट्छु है त। आजको भ्लग चाहिँ किनभने म पसल बाहेक यताउता चाहिँ हिँड्दैन खासै, त्यही भएर चाहिँ पसलमै दिनहरू यस्तै जान्छ, भ्लग बनाउँदै पसलमै जान्छ। अब अरूले जेसुकै भन्नुहोस् मलाई मतलब भएन, म भ्लग चाहिँ कन्टिन्यू हालिरहन्छु जे भए पनि। ल अब चाहिँ म दाइ आएपछि काम गर्ने बेला चाहिँ म हजुरहरूसँग भेट्छु है त। अहिले चाहिँ मैले फाइनल्ली कामहरू सबै सकेर अब चाहिँ बेलुका भइसक्यो। म चाहिँ अघि नै भिडियो गरेन, धेरै काम भएर। अब चाहिँ म यो भ्लग चाहिँ म यहीँ एन्ड गरिदिन्छु। आजको भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिनु होला। आजको भ्लग म यहीँ एन्ड गरिदिन्छु है त। Bye bye guys.